मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, सहकारी ठग मुर्दाबाद, सहकारी ठग मुर्दाबाद। सम्पूर्ण सहकारी पीडितहरू एक हौ, सम्पूर्ण सहकारी पीडितहरू एक हौ। भ्रष्ट नालायक सरकार मुर्दाबाद, नालायक सरकार राजीनामा दे, न्याय दिन नसक्ने सरकार राजीनामा दे, पीडितहरूलाई न्याय दिन नसक्ने सरकार राजीनामा दे, सहकारी पीडितहरूलाई न्याय दिन नसक्ने सरकार राजीनामा दे, सहकारी ठगलाई पक्रिन नसक्ने अख्तियार प्रमुख राजीनामा दे, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी ठग मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सम्पूर्ण सहकारी पीडितहरू एक हौँ, सम्पूर्ण सहकारी पीडितहरू एक हौँ। भ्रष्ट नालायक सरकार मुर्दाबाद, भ्रष्ट नालायक सरकार मुर्दाबाद, भ्रष्ट नालायक सरकार मुर्दाबाद, भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सहकारी पीडितहरूलाई न्याय दे, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सम्पूर्ण सहकारी पीडितहरू एक हौँ, सहकारी पीडितहरूको पैसा फिर्ता गर, सहकारी पीडितहरूको पैसा संरक्षण गर, सहकारी पीडितहरू एक हौँ। भ्रष्ट सरकार मुर्दाबाद, ओली तेरो पाराले, ओली तेरो पाराले, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गरेर विदेश पठाउने सरकार मुर्दाबाद, सहकारी ठगलाई कारबाही गर, सहकारी सम्पूर्ण सहकारी ठगहरू मुर्दाबाद, सम्पूर्ण सहकारी ठगहरू मुर्दाबाद, सम्पूर्ण सहकारी पीडितहरूलाई न्याय दे, सम्पूर्ण सहकारी पीडितहरू एक हौँ, यसैभरिका सहकारी पीडितहरू एक हौँ। बिस्तारै अगाडि बढौँ।
यो सबैजना एकछिन धेरै अगाडि नबढौँ, किनभने मेन साउन्ड सिस्टम र हाम्रो दुई तीन गाडी मान्छेहरू पछाडि अड्किराखेको छ, त्यो जामले हिँड्दै आउँदैछ कि त्यसलाई पनि म्यानेज गर्नुपर्छ। तपाईँहरू यता प्लान नसुनिकन त्यत्तिकै हिँडेर हुँदैन है, यहाँ बुझ्नु पर्यो। यहाँ मलाई थाहा होला नि होइन के गर्नुपर्ने भन्ने कुरा त। त्यो भएर अनुशासित ढङ्गले हामी रहौँ। आज हेर्नुहोस्, यो पानीसँग डरायौँ भने भोलि हामीले न्याय पाउन गाह्रो हुन्छ। त्यसैले यो पानी आजका लागि हामी चाहे पानी आओस्, आँधी आओस्, तुफान आओस्, हामी पछि नहट्ने हिसाबले एक दिनका लागि मेहनत गरौँ। चाहे रित्तो हात आज हामी घर फर्किँदैनौँ, फर्किन्छौँ? न्याय दिन सक्दैन भने यिनीहरूलाई हामी सिंहदरबारबाट लखेट्नुपर्छ आज। हो कि होइन? त्यसैले आजको यो टेलर मात्रै हो, यो सरकारलाई चुनौती दिन चाहन्छु, टेलर हो यो। देशभरिबाट त साथीहरू आउनु भएको छैन, संयोजक साथीहरू मात्रै आउनु भएको छ, केही साथीहरू। अब यदि हामीसँग च्यालेन्ज गर्ने हो भने समग्र अभियन्ता, समग्र जति पनि अहिले नागरिकका लागि आवाज उठाइरहेका छन्, विभिन्न आन्दोलन छन्, सबै समग्र साथमा अब एकबद्ध भएर अगाडि जाँदैछौँ हामी। यो कुरा हेक्का रहोस् सरकारलाई। त्यसैले समयमा यदि हामीहरूको माग अझै अहिले तत्काल पुरा गरिएन भने यो सरकारलाई चुनौती दिन चाहन्छु म। यदि यो सरकारले हाम्रो माग आज 101 दिनसम्म पुग्दा पनि यसले पुरा गर्न सक्दैन भने यो सरकार हाम्रो लागि मरेतुल्य हो। यसका लागि हामी मरेतुल्य हौ भने यो पनि हाम्रो लागि मरेतुल्य हो। दुईजना साथीहरूले ज्यान गुमाउँदै गर्दा यो सरकारले एकपटक कठै भनेन, कठै भनेन। यस्तो सरकार हामीलाई चाहिएको छैन। त्यसै कारणले समग्र सहकारी पीडित एक हौ, ठग दलाल भ्रष्टाचारीको अब अन्त्य हुन्छ। केही समय यो ठुलो माइक आउँदैछ, त्यसैले साथीहरू बोल्दै गर्नु होला प्लिज। र हाम्रो किरणजी यहाँ पोखराबाट आउनु भएको छ, उहाँलाई पनि एकदमै अघिदेखि गरिरहनु भएको छ। उहाँ एक्लै आएको, पोखरामा अझ रहेका समग्र सहकारी पीडित आउन बाँकी छ, बागलुङ देशैभरिबाट आउन बाँकी छ। आज त केवल सुरु भएको छ, बल्न सुरु भएको छ आगो, यसले डढेलोको रूप लिन सक्छ, त्यसैले विचार गरौँ।
अब नेपालमा धेरै चाहिँ राजनीतिज्ञहरूले भन्ने गर्छन्, यिनै दलका नेताले भन्ने गर्छन् नेपाल सुडान हुन्छ, नेपालमा बङ्गलादेश हुन्छ भन्ने कुरा गर्दै गर्दा नेपालमा बङ्गलादेशको सुरुवात सहकारी पीडितबाट हुने यो सरकारले एका राखोस्। नेपालमा बङ्गलादेशको स्थिति सुरु सहकारी पीडितहरूबाट सुरु हुने एका राखोस् र यो अवश्य पनि गाउँ गाउँ सहर सहरबाट सुरु हुन्छ। यो आन्दोलन भइ पनि रहेको छ। आज काठमाडौँमा हामी जतिजना केन्द्रित भएका छौँ, यो हाम्रो यहाँको कार्यक्रम 14 अञ्चल 77 जिल्लाका पीडितहरूले हेरिरहनु भएको होला। यो एक दिन एउटा सानो यो चिङ्गारी मात्रै हो। हाम्रो चाहिँ उहाँले भने जस्तै एउटा सानो चिङ्गारी हो। नेपालको बङ्गलादेशको स्थिति, नेपालमा बङ्गलादेशको स्थिति सहकारी पीडितहरूबाट सुरु हुने निश्चित देखिएको छ। यदि हामी सहकारीमा पीडित भएका बचतकर्ताको बचतको सुनिश्चितता भएन भने, बचतकर्ताको बचतको चाहिँ संरक्षण गरेन भने, यो सरकारले बचत फिर्ता दिन सुरुवात गरेन भने नेपालमा बङ्गलादेश सहकारी पीडितबाट सुरुवात हुने निश्चित छ। ल
अवश्य पनि सडकमा पानीले रुधी रुधी हामीलाई न्याय दियो भनिरहँदा सरकारमा बसेका शीतल निवास र तपाईँको बालुवाटारमा चिसो हावा खाएर बसिरहेका ती नेताहरूले के सोचिरहेका छन् भने यी जनताहरू आउँछन्, कराउँछन्, जान्छन्, हामीलाई के फरक पर्छ। यति हेक्का रहोस् कि आज यो जनता सडकमा त्यसै आएको होइन। हेर्नुहोस्, तिमीहरूको शीतल निवास र सिंहदरबारमा छिरेर तिमीहरूलाई घिसारेर सडकमा ल्याएर तिमीहरूलाई नाङ्गो बनाएर हामी पनि नेपाली होइनौँ, हामी पनि वीर गोर्खालीको सन्तान होइनौँ भन्न चाहन्छु। त्यसैले अब यी जति पनि छन् यो देशभरिका मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरूदेखि लिएर सहकारी ठगका मुद्दाहरूमा अब नेपाली जनता जागिसकेको छ। हेर्नुहोस्, यसरी सडकमा आइसकेको छ। एका रहोस् यो सरकारलाई पनि, केपी ओली सरकारलाई म के भन्न चाहन्छु भने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुँ भन्दैमा तपाईँले घुर्की र तपाईँले उखान टुक्का नसुनाए हुन्छ। अब तपाईँको उखान टुक्काले देश बन्दैन, जनताले न्याय पाउँदैन। तपाईँ साँच्चीकै देश र जनताको हितमा काम गर्न चाहनुहुन्छ भने यसरी ठगिएका हजारौँ पीडितहरूलाई न्याय दिनुहोस्। ती ठगहरूलाई विदेशबाट तपाईँले इन्टरपोल लगाएर घिसारेर नेपालमा ल्याउनुहोस् र तिनीहरूलाई कारवाही गरेर जनताको खाएको पैसा असुली गर्नुहोस्। त्यसपछि हामी तपाईँलाई मान्छौँ, प्रधानमन्त्री हो तपाईँ हो भनेर तपाईँको घाँटीमा हजारीको माला हाल्छौँ। होइन भने हेक्का रहोस्, तपाईँ प्रधानमन्त्री हो, तपाईँ कुनै यो देशको तपाईँको मन्त्री हो, सांसद हो, तपाईँहरू हेक्का रहोस्, जनताले त्यत्तिकै छोड्ने छैन, तपाईँहरूलाई घिसार्ने नै छ। त्यसैले म भन्न चाहन्छु, आज देशैभरिका पीडितहरू यो हाम्रो यो शान्ति वाटिकाबाट सिंहदरबार जानका लागि आउन नसके पनि देशैभरिबाट एक एकजना दुई दुईजना प्रतिनिधित्व गरेर आउनुभएको छ। सम्पूर्ण आउनुभएका प्रतिनिधित्व संयोजकहरूलाई म धन्यवाद भन्न चाहन्छु र आज उपस्थित भएका यहाँ हाम्रो सुरक्षामा उपस्थित भएका नेपाल प्रहरी दाजुभाइलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँ हामी दाजुभाइ हो अनि यो भ्रष्ट सरकारलाई चाहिँ हामी तपाईँ मिलेर लखेट्नुपर्छ। यसरी पीडित जनतालाई चाहिँ न्याय दिनमा तपाईँहरूको पनि भूमिका रहनुपर्छ भन्न चाहन्छु म। जसरी हिजोको दिनमा बङ्गलादेश र तपाईँको श्रीलङ्कामा भएको घटना भन्दैछन् नि जनताले, त्यो घटना होइन। वीर गोर्खालीलाई हेर्नुहोस्, सुरक्षाका लागि विश्वका विभिन्न ठुला ठुला देशहरूले आफ्नो सेना बनाउन लान्छ भने हामी त त्योभन्दा खतरनाक भयानक हामी परिस्थिति ल्याउन सक्छौँ। बुझ्नुभयो? सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
आदरणीय सम्पूर्ण सहकारी पीडित समुदायहरू हुनुहुन्छ, उहाँलाई यो म माइक हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो अनुजी कार्यक्रम सञ्चालक। सहकारी पीडित बचतकर्ता महासंघले 357वटा सहकारी आबद्ध गरेर आज 101 दिन पुग्दै गर्दा 24 घन्टे रिले अनसन तथा धरना गरिरहेको थियो। तर यो 101 दिन पुग्दा पनि सरकारले व्यवस्था गरेका कारणले गर्दा आज हामी बाध्य बनेका छौँ सरकारका विरुद्ध आन्दोलन, भयानक तरिकाले आन्दोलन अगाडि बढाउन। त्यसैले समग्र जति पनि पछाडि हुनुहुन्छ यहाँ सुनिराखेको छ होला, अब यो मुभमेन्ट अगाडि बढ्छ। कुनै पनि हालतले हामीलाई कुनै चिजले छेक्यो भने यहाँ हामी रोकिनेवाला छैनौँ। कि त हाम्रो न्याय चाहियो, होइन भने हामी रोकिनेवाला छैनौँ। हामी के आग्रह र अनुरोध गर्न चाहन्छौँ भने प्रहरी साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई पनि म के आग्रह र अनुरोध गर्न चाहन्छु भने तपाईँकै आफ्नै छरछिमेकी आज सहकारी पीडित पीडामा तर्पिएर मर्दै गरेको, पटक पटक मरेको तपाईँले देख्नु भएको छ। त्यसै कारणले गर्दा आज सहयोग गर्नुहोस्। यदि तपाईँ न्याय कानुनको पालना गर्नुहुन्छ, न्यायको पालना गर्नुहुन्छ भने आज हामीले गैर कानुनी रूपमा होइन न्यायको माग गरिरहेका छौँ। त्यसैले न्यायको माग गर्दा तपाईँहरूले पनि गैर कानुनी ढङ्गले दिएको आदेशको पालना गर्न पाइँदैन, नत्र तपाईँहरूलाई पनि कारवाही हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हेरिरहेको छ यो सहकारी पीडितको आन्दोलन, नेपालको परिस्थिति, अर्थतन्त्रको यो अवस्था बनाउने यी डाकाहरूलाई भोलि हामीले नै कारवाही त्यो ठाउँमा बसेर गर्न सक्छौँ। यो हामी के भन्न चाहन्छौँ भने तपाईँ सुरक्षाकर्मीहरूले पनि आजको यो गलत निर्देशनको पालना गर्नुभयो भने भोलि तपाईँहरूलाई पनि कारवाही हुन सक्छ। त्यसैले कि त न्यायको माग गराइदिनुहोस्, होइन भने तपाईँहरूले यसरी छेकेर बस्ने अधिकार छैन। हामीले कसैलाई चलाएका होइनौँ, धैर्य गरेका हौँ। विगत 16 महिनादेखि नितान्त बचत फिर्ताको माग गरेर बसेको, तर यी भ्रष्टाचारीहरू सबै नेता नै ठग भएका कारणले गर्दाखेरि आज बचतकर्ताको बचत रकम फिर्ता भएको छैन। त्यसैले अब यिनलाई कारवाही गर्न समग्र चारवटै फ्रन्टलाइन सुरक्षा सङ्गठनका प्रमुखहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूपछि समयमै विचार पुर्याउनुहोस्। तपाईँहरूलाई पनि गाह्रो भएको छ काम गर्न यिनीहरूसँग। साँच्चै यो देशका लागि काम गर्छु भन्नेहरूका साथमा युवा र नितान्त निस्वार्थ रहेका पीडितहरूको साथमा रहनुहोस्, म यो भन्न चाहन्छु। र यहाँ हेर्न सक्नुहुन्छ यो टर्च, यो लाइट त्यसैले आएको होइन। हामीले सरकार नभएको अनुभूति गर्दै दिउँसै खोज्दैछौँ कि कहाँ छ सरकार, के छ भनिदिनुहोस् ल साथीहरू, छ कहीँ? हामी खोजिरहेको छौँ, कहाँ छ, कता छ, कहाँ छ सरकार? खै त छैन सरकार, देखिएन। दिउँसै टर्च बाल्दा पनि देखिएन सरकार। भने हामी के भन्न चाहन्छौँ भने हामी अगाडि बढ्छौँ, हामीलाई हाम्रा बाटोहरू खुल्ला गरियोस्। त्यो सिंहदरबार र संसद भवनमा तिनीहरूलाई बस्ने अधिकार छैन। अब सहकारी पीडितले आफ्नो न्याय आफै खोजेर लिन सक्छन् र आफ्नो लागि न्याय आफै न्याय स्थापित गर्न सक्छन्। त्यसै कारणले गर्दाखेरि यहाँ सबै सामाजिक अभियन्ताहरू, सबै साथीहरू आइसक्नु भएको छ। निरन्तर हामीहरूलाई समर्थन गर्ने साथीहरूको यहाँ चाहिँ एकदमै जमघट भइरहेको छ। देशभरिबाट समर्थन भएको छ। यी शैलेन्द्रमान बज्राचार्य स्वयं आफै पूर्व मन्त्री, सहकारी मन्त्री, उहाँ सांसद, उहाँ निष्पक्ष स्वतन्त्र रूपमा एक्लो जितेको मान्छे उहाँ आज आउनु भएको छ पीडितका लागि भने उहाँ जस्ता सांसद चाहिँ यो देशमा चाहिएको छ, मन्त्री चाहिएको छ। तर यो ठगहरूले जसले काम गर्न सक्दैनन् यिनीहरूलाई होसियार गराउन चाहन्छु र खबरदार भन्न चाहन्छु, तिमीहरू अब चाहिँ अति भयो, तिमीहरूले अति अन्याय गर्यौ, नागरिक मर्दै गर्दा तिमीहरूले के हो?
अब यो
देशमा साँच्चीकै हामीले चाहेको होइन, यो देशमा नेताहरूले नै अब भयो हामीले पाप अति गर्यौँ, अब हामीलाई साँच्ची लखेट भनिरहेको हो कि यो अवस्था हामीले त होइन, तिमीहरूलाई नै हेर्छौ भन्दा भन्दै पनि सहेन यिनीहरूलाई। यो चाहिँ यिनीहरूलाई अति भयो, अति भएपछि खति हुन्छ भन्ने कुरा चाहिँ यिनीहरूलाई हेक्का रहेनछ। त्यसैले पूर्व डिएसपी साहब आउनु भएको छ यहाँ चाहिँ युवाहरू यहाँ आउनु भएको छ, निक्लोसी डाक्टर भएर पनि सडकमा न्याय माग्नुपर्ने यस्तो अवस्था छ भनेपछि उहाँहरू सबैको समर्थन यहाँ चाहिँ छ।
अर्को माइक देऊ, अर्को माइक भयो, माइक अर्को भयो, अर्को देऊ न, माइक अर्को देऊ न, ती छ
त्यसैले म के भन्न चाहन्छु भने समग्रको आवाज अगाडि बढ्छ र समग्रलाई म के भन्न चाहन्छु, आज सबै अभियन्ता हाम्रा साथीहरू यहाँ आउँदै हुनुहुन्छ, यहाँ चाहिँ विभिन्न अभियानहरू हामीसँग आज समर्थन जनाउँदै हुनुहुन्छ। पानीले हामीलाई रोक्न सक्दैन, रोक्छ? पानीले रोक्न सक्छ? साथीहरू, हामी बरु प्राण दिन सक्छौँ तर यो पानीसँग डराउँदैन, हो कि होइन साथीहरू? त्यसैले म के भन्न चाहन्छु भने ल अगाडि बढौँ समग्र। अब यो समग्रलाई म के भन्न चाहन्छु भने
सहकारी पीडितलाई न्याय दे, भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
न्याय मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
70 लाख सहकारी पीडित सडकमा छन्,
सडकमा छन्, सडकमा छन्।
चोर सरकारलाई छोड्दैनन्, झुटो सहमति चाहिँदैन,
काम त अब के भन्ने, हामीलाई सब खोल्नु पर्यो फोन नम्बर यहाँ।
न्याय जनता अब जाग्दैछन्,
छन्, जाग्दैछन्,
सहकारी पीडित उठ्दैछन्,
उड्दैछन्, उड्दैछन्।
न्याय मार्न पाइँदैन, जिउँदै दिवस लाउन पाइँदैन।
भ्रष्ट सरकार, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, ठग सहकारी सञ्चालकलाई कारवाही गर, भ्रष्ट सरकार ठग सहकारी सरकारलाई सञ्चालकलाई कारवाही गर, ठग सहकारी सञ्चालकका मतियार होसियार, ठग सहकारी सञ्चालकका मतियार होसियार, ठग सहकारी सञ्चालकका मतियार होसियार, सहकारी पीडितलाई न्याय दे, भ्रष्टहरूलाई कारवाही गर, ठगहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई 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 कारवाही गर। सहकारी ठग मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्न पाइँदैन, सहकारी ठगलाई संरक्षण गर्न पाइँदैन, भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। महँगी खारेज गर, महँगी धेरै भयो खारेज गर, महँगी धेरै भयो खारेज गर। औषधि खान नपाएर सहकारी पीडित मरिसके कारवाही गर, महँगी खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, एनसेलको ठगलाई कारवाही गर, एनसेलमा भ्रष्टाचार गर्नेलाई कारवाही गर, सहकारी पीडितलाई ठग्ने ठगलाई कारवाही गर, सहकारी पीडितलाई ठग्ने ठगलाई कारवाही गर, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। सहकारी ठगका मतियार होसियार, सहकारी ठगका मतियार होसियार, सहकारी ठगका मतियार होसियार, सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर, गर्न नसक्ने नालायक सरकार मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने सरकार मुर्दाबाद। ए सहकारी मन्त्री राजीनामा दे। सहकारी मन्त्री बलराम अधिकारी राजीनामा दे। सहकारी पीडितका मतियारलाई संरक्षण गर्ने होसियार। सहकारी ठगलाई कारवाही गर्न नसक्ने सहकारी मन्त्री राजीनामा दे। सहकारी ठगलाई कारवाही गर्न नसक्ने बलराम अधिकारी राजीनामा दे। सहकारी ठगलाई कारवाही गर। भ्रष्टाचारीका मतियार होसियार।
होसियार होसियार
भ्रष्टाचारीका मतियार होसियार।
होसियार होसियार।
भ्रष्टाचारीका मतियार होसियार। भ्रष्टाचारीका मतियार होसियार। सहकारी ठगलाई कारवाही गर। सहकारी ठगलाई कारवाही गर। देशैभरिका सहकारी पीडित एक हौँ। समग्र नागरिक समाज एक हौँ। भ्रष्टाचारी विरोधी एक हौँ। भ्रष्टाचारी विरोधी एक हौँ। भ्रष्टाचारी विरोधी एक हौँ। भ्रष्टाचारीहरूलाई कारवाही गर। एनसेलको पैसा फिर्ता गर। एनसेलको पैसा फिर्ता गर। बिजुलीको पैसा फिर्ता गर। बिजुलीको पैसा फिर्ता गर। महँगीले चरम पार गर्यो, खारेज गर। महँगी खारेज गर। जनता मरिसके महँगी खारेज गर। जनता मरिसके खारेज गर। ल साथीहरू, छाता बन्द गरौँ, यो छाता हटाइदिउँ। आज हामी यो छाता ओढ्ने दिन होइन, आज हाम्रो शक्ति प्रदर्शन गर्ने दिन हो। हो कि होइन साथी हो? हो कि होइन साथी हो? आज शक्ति प्रदर्शन गर्ने आज दिन हो। केही मिटर अगाडि भएको सिंहदरबार थर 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 हल्लिएको छ। अझै पनि विचार गर, थुतेर सडकमा ल्याउनु नपरोस् हामीले। हो कि होइन? युवा आइसके, सहकारी पीडित जागिसके। हे सरकार, अब यदि समयमा संयमतालाई खाएनस् भने अब तँलाई के गर्छन् युवाले?
अब यहाँबाट लगेट्छन् सिंहदरबारबाट, बालुवाटारबाट, संसद भवनबाट नेताहरू भाग्ने दिन छिट्टै आउँदैछ। 74 लाखभन्दा धेरै सहकारी पीडित, 69 लाखभन्दा धेरै लघुवित्त पीडित, सम्पूर्ण ब्याङ्किङ पीडित सबै जागिसकेका छन्। सरकारले दुई दुईचोटि सहमति गरेर पनि कार्यान्वयन गर्न नसक्दा काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला बडा नेताहरूको सहकारी ठगमा हात हुँदा आज जनता मरिरहेका छन्। आज घर घरमा आज तिज आउँदा पकाउने के खाने के अत्तो पत्तो छैन, यिनीहरूकै रोडाएको छ। अति भो सहन सकिन्न। नेताहरू भाग, तिमीहरू सहकारी पीडित जागिसके, जनता उठिसके, देशभरबाट उठिसके। यो त ट्रेलर हो, हेर्दैछ ठिकै हुन्छ।
होइन
श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश याद छ नि, गोर्खाली त्योभन्दा नि वीर छन्, त्योभन्दा नि महान छन्। हेर्दैछ युवाहरूले के गर्छन्। पीडितहरूको जुन पीडामा तिमीहरूले रोमचोक छर्किरहस्, जिउँदै जिउँदै मरेतुल्य बनाइरहस्, मारिरहस्। अब जनता चुके मर्ने पालो तिमीहरूको।
हो कि होइन साथी? अब पालो कसको? अब पालो कसको? ल यहाँ हेरिरहनु भएको छ सुरक्षाकर्मी साथीहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने, यसलाई पछाडि लैजाउँ न, मेन ब्यानर खै त यो। म के भन्न चाहन्छु प्रहरीका साथीहरूलाई भने, भर्खरै मात्र सञ्चार मन्त्रीले तपाईँको आइजिपीलाई जिब्रो थुन्छु भन्दै गरेर तपाईँहरू अझै हामीलाई साथ नदिने, अब आइजी साहबलाई पनि यहाँ आउनुहोस्, अब जिब्रो हामीले थुन्थ्यो, थुन्ने बेला अब हामी सबै मिलेर आएको छ। प्रहरीको जिब्रो थुन्छु भन्ने सञ्चार मन्त्री कसको सुरक्षामा छ? अब विचार गर, बोल्नुभन्दा अगाडि हेक्का नहोस्। ए सरकार, अब जनता जागिसके, अब जनता जागे हो कि होइन? जनता के गरे? जागिसके। जनता के गरे? सम्पूर्ण जनता एक हौ।
गर्नुपर्छ।
कारवाही गर, कारवाही गर। हे अन्ध सरकार, हे बहिरो सरकार, हामीले कतिचोटि तिमीहरूलाई यो सरकारको नालायकीपन देखाउने, हामी पीडित भयो भनेर कतिचोटि भन्ने। त्यसकारण तिमीहरूको जब बुद्धि आएन, दिमाग छैन भने अब हाम्रो दिमागले तिमीहरूको दिमाग चलाउने हो। हामीलाई छोडिदेऊ त्यो सरकार, हामी तिमीहरूको भन्दा 10 गुणा राम्रो चलाएर देखाउँछौँ। पीडित बचतकर्ताहरूको 1% पनि तिमीहरूले बजेटबाट छुटाउन सके ठुक्क सरकार, कति लाज मर्दो सरकार हो भन्नुहोस् त। 1% बजेटमा तिमीहरूले छुटाउन सकेन। मेलेम्ची ल्याउन तिमीहरूले कति पैसा दियो? मेलेम्ची छुटाउनलाई कति पैसा लाग्यो? जल विद्युत किन्नलाई कति पैसा दियो? र आम जनतालाई तिमीहरूले पीडित जनताको लागि चाहिँ 1% दिन नसक्ने के हो यो? सहकारी पीडित जनताको लागि 1% पनि छुटाउन नसक्ने कस्तो सरकार हो यो? कसको लागि सरकार चलाइरहेको छौ तिमीहरूले? हे विपक्षी दल हो, तिमीहरूको ताकत छ भने आउन साथ देऊ। हाम्रो लागि साथ जसले दिन्छ, हाम्रो महासङ्घबाट आबद्ध हाम्रो पीडितलाई जसले साथ दिन्छ उसलाई हामी साथ दिएर अगाडि लाने हो। आज अभियन्ता, युवाहरू, महिलाहरू, के बुढा के बुढी, के बच्चा के बुढी के बच्चा भनेर यहाँ सबै रोडमा आइसके। यो पीडा जाग्यो हेर्नुहोस्, एक बिना पनि बुझ्यो नभएको आक्रोश हो यो। अब भोलिको मुख कसरी हेर्ने बाउको भनिदिनुहोस् त पीडा साथीहरू। भोलि त बाउको मुख हेर्ने खुसी हुन्छ होइन? तिमीहरूको बाउ छैन कि क्या हो सरकार? ए सरकार, तिमीहरूको बाउ छैन कि क्या हो? अथवा तिमीहरूलाई नालायकले जन्माएका हुन्, अथवा जसको बाउ छैन, जसको नाम छैन त्यो सरकार हो। त्यसकारण यो सरकारलाई म के भन्न चाहन्छु भने, हे सूर्य थापा, तिमीले त्यो संसदीय छानबिन समिति खोल्यौ, तर हाम्रो महासङ्घको एकजना व्यक्ति किन राख्न सकेनौ? किन राख्न सकेनौ? म च्यालेन्ज गर्न चाहन्छु सूर्य थापाज्यू, जबकि पीडितहरूको नेतृत्व गरेर महासङ्घले यत्रो रोडमा यत्रो पीडा खप्नको लागि ल्याएका छन्, तर हाम्रो कुशलव चाहिँ त्यहाँ नअटाउनु भनेको तिमीहरूको के हो यो पन? यहीबाट प्रश्न थाहा हुन्छ हो कि होइन पीडित साथीहरू? अब मैले के सुन्दैछु भने सबै सहकारीका जतिलाई सोधिसके, जति सञ्चालक अध्यक्षलाई सोधिसके, तिनीहरूलाई कमिसनको आधारमा छोडिँदैछ अरे। अब के हामी छोड्छौँ? त्यसैले पुलिसको गोली त के, अब तिमीहरूलाई गोली ठोक्न पनि हामी पछि हट्दैनौँ। यदि हामी खुकुरी भालादेखि लिएर बङ्गलादेशमा तिमीहरूले देखेनौ, तिमीलाई डर छैन जनताको आवाज? यो जनताको आवाजभन्दा डरलाग्दो पीडित आवाज हो। यदि हामी जाग्यो भने तेरो घर घर चलाएर, तिमीहरूको मान्छे मान्छे चलाएर सबैलाई राख बनाइदिन्छौँ। अब हामी कसैलाई छोड्दैनौँ, हो कि होइन? ल भनिदिनुहोस् साथीहरू, यो आक्रोश हो, यो आक्रोश हो, हाम्रो आक्रोश पोख्ने ठाउँ महासङ्घ हो। महासङ्घसँग सम्पूर्ण सहकारी पीडितहरू एक हौ, सम्पूर्ण पीडित साथीहरू एक हौ। नालायकी सरकार मुर्दाबाद, ए बलराम मुर्दाबाद। तपाईँ त मन्त्री भन्दा पनि लाज लाग्यो। सक्दैन भने हामीलाई सिक्न आऊ, हामी के गर्नुपर्छ सिकाइदिन्छौँ। बलराम के को बलराम? चोर बलराम सरकार हो यो। ए सरकार, तेरो आँखा छैन, आँखा दान दिन तयार छौ। ए मुर्दाबाद सरकार, ए काण्ड सुने पहिलो सरकार,
कसैको सुरक्षा चाहिन्छ तर प्रहरीलाई नै खेद्छ यो सरकार।
जसले
सरकारको साथ दिने कि?
ए सुरक्षाकर्मी हो, ए सुरक्षाकर्मी साथी हो, तिमीहरूलाई केही सरकारले जिब्रो थुतेर सिकाउँछु भन्छन्। अब हामीलाई साथ दिनुहोस्, तपाईँलाई घर घरदेखि सबै ठाउँमा हामी जोगाउँछौँ, तिमीहरूको सुरक्षा हामीले गर्छौँ, हामी पीडित साथीहरूले गर्छौँ। त्यसकारण अब पीडितहरू जागिसके। हेर्नुहोस्, यो सेलाउने होइन। मैले भने 74 लाख हो हाम्रो पीडित सङ्ख्याहरू, त्यसको 0.1% मात्र आज आएको छ। यदि हामीले सबैलाई जगाएर अगाडि ल्यायो भने के हुन्छ? त्यसकारण सरकार ध्यान देऊ है समयमै। यदि ध्यान दिन सकेन भने बङ्गलादेश त के हो, तिमीहरू त यहाँ बाँच्ने सास पनि छोड्न सक्दैन। पीडितहरूले यदि अगाडि बढायो भने बङ्गलादेशमा जस्तो मौका पाउँदैनौ तिमीहरू, एक दुई सास छोड्न पनि गाह्रो हुन्छ। त्यसकारण ल सम्पूर्ण साथीहरू, आज पानी, आगो, गोली कसैले छेक्दैन, हामीलाई छाता पनि बन्द गरौँ, हामीलाई शीतल दिएको हेर्नुहोस्, भगवान्ले पनि साथ दिएको छ। यो सरकारले साथ नदिएर केही हुँदैन, हामीलाई भगवान्ले साथ दिएको छ, हामीलाई कुशलवतीले अगाडि बढाएको छ। कुशलवतीले जसले पीडितहरूको लागि न्याय दिनको लागि सम्पूर्ण महासङ्घ आज 16 महिना भयो, कति दिन भयो, यो अगाडि बढाउने प्रमुख हाम्रो नेतृत्व भनेको कुशलव केसी हो। कुशलव केसी जिन्दाबाद, कुशलव केसी जिन्दाबाद, महासङ्घ जिन्दाबाद, ए मुर्दाबाद सरकार मुर्दाबाद, ए नालायक सरकार मुर्दाबाद। हस् त।
श्रीलङ्का, अफगानिस्तान र सिरिया मात्र बनाउने होइन, हामी नेपाल बनाउनको लागि सजग बनाएका छौँ। अगर जनता यदि यो देशको अभिभावक हो भन्ने, सरकारमा बसेर लुट्ने, आफ्ना पारिवारिक सरकारलाई पालन पोषण गर्ने र सदैव कोसेलीवाद, कृपावाद र तपाईँको भन्दा पैसावाद, दलालवाद गरेर देशलाई विसर्जन गर्ने अवस्थामा पुगेका छन्। यो अन्तिम चेतावनी पनि हो। यो श्रीलङ्काभन्दा हजार गुणा भयावह हुन सक्छ। देश हाम्रो, कुनै नेताको फिर्ता होइन, कसैले दिएको चाहिँ उपहार होइन, कुनैले चाहिँ विवाहमा ल्याएको जागिर होइन। यो देश हाम्रो, यो देशलाई मनपरी गर्ने छुट कुनै पनि नेतालाई छैन, यो पार्टीको चाहिँ पेवा पनि होइन। त्यसैले आज यो आन्दोलनलाई निर्णायक बनाउनको लागि देशका युवा नै यो देशका शक्ति हुन्। देशका युवालाई बेचिरहेको छ, नदी नाला कारखाना बेचिरहेको छ, सुरक्षा अङ्गमा रहेकालाई पनि के भन्दा कु गर्न लागिरहेको छ। आज चाहिँ के भन्दा आज वर्षौँदेखि एउटा युवा नेतृत्वले कुशल केसी, जसले देशलाई रूपान्तरण गर्नुको लागि युवालाई साथ दिएर अगाडि बढ्नुभएको छ, उहाँलाई सबैले साथ समर्थन दिउँ र देशलाई बनाउने मुद्दामा अगाडि बढाउँ। भ्रष्टाचारीलाई हामीले धरती पाताल आकाश कहाँ हुन्छ त्यहाँबाट खोजेर ल्याउनेछौँ। भोलि यो देशमा रहनु छ भने सचेत भएर आर्थिक नियम बनाएर ती ठगहरूलाई स्वदेशमा पक्राउ गरेर इन्टरपोल समेत लगाएर तिनलाई कारवाही गरेर तिनको सम्पत्ति जफत गरेर यी सहकारी सञ्चयकर्ता पीडितहरू, लघुवित्तीय र ब्याङ्कबाट ठगिएका नेतृत्व र व्यक्तित्वहरूलाई यदि न्याय दिन सक्दैन भने यो यहाँ सरकार यो कुर्सीमा बस्ने औचित्य छैन। त्यो कुर्सीमा बस्ने बसालेको कसले? जनताले हो, जनताले सरकार हो, जनताले सबै चिज हो। यदि जनता छैन भने सरकार हुँदैन। यसैले सुरक्षा अङ्गले पनि बुझ्नु के पर्यो भने हाम्रा भावी सन्ततिको भाग्य र भविष्यमाथि यिनीहरू खेल्दैछन्। त्यसैले भ्रष्टाचारीलाई सलाम नगरौँ, भ्रष्टाचारी मुर्दाबाद भन्ने र भ्रष्टाचारीप्रति हामी प्रतिबद्ध भएर यिनको विरुद्धमा हामी लागौँ। देश हाम्रो, यो देशलाई राम्रो बनाऊ, यो सरकारी ठगबाट फरौँ। पैसा लिएर ठगेका उच्च नेतृत्वहरूले स्वयं यो सरकारी चाहिँ ठगमा सहभागी भएका छन्, यसलाई पहिचान गरौँ। आज हामीले वाइनबारी भ्रष्टाचार, लाउदा काण्ड, एनसेल काण्ड, गिरिबन्धु टी एस्टेट काण्ड, सुन काण्ड, ललिता निवास काण्ड, दर्जनौँ काण्डमा मुछेका उच्च नेतृत्वहरूलाई हामीले चाहिँ के भन्दाखेरि हामीले सजग बनाऊ, खबरदारी गरौँ। अब लास्टमा के छ भन्दा यो अन्तिम चेतावनी हो। यदि सुन्दैनौ सच्चेनौ भने प्रधानमन्त्रीज्यू अब तपाईँहरूको यहाँ बसोबास छैन, तपाईँ तयार भएर बस्नुहोस्, तपाईँलाई भाग्ने ठाउँ पनि हामीले दिन्नौँ। यो हाम्रो प्रणबद्ध पनि हो, प्रतिबद्धता पनि हो, जननी मातृभूमिको शपथ र कसम पनि हो। सारा युवाहरूले, नेतृत्वहरू, धर्म संस्कृति नभइकन हरेक चाहिँ अभियानका व्यक्तिहरू यस मुद्दामा, यो राष्ट्रिय चाहिँ परिवर्तन गर्ने मुद्दामा सबै एक भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। त्यसैले हामीले एउटा युवा नेतृत्व कुशल केसीलाई साथ दिउँ, समर्थन दिउँ। एकपटक मर्नै पऱ्यो भने हामी यो देशको लागि मर्न तयार हौँ भन्ने प्रतिबद्धता सबैमा रहोस्। जय राष्ट्र, जय जनता, जय सरकारी पीडित, सरकारी ठग मुर्दाबाद, सरकारी ठग मुर्दाबाद, युवा शक्ति जिन्दाबाद, युवा जनता जिन्दाबाद। जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी, नेपाल आमा की जय हो, नेपाल आमा की जय हो। भ्रष्टाचारी खबरदार, भ्रष्टाचारी खबरदार, बेलामै सच्चेर देशलाई बनाउन अगाडि बढ, जनताका बात पुरा गर। जय जननी, जय मातृभूमि।
भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितहरूलाई न्याय देऊ, सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। देशैभरिका सहकारी पीडितहरू एक हौ, सहकारी पीडितहरूको पैसा फिर्ता गर, सहकारी पीडितहरूको पैसा फिर्ता गर, सहकारी पीडितहरूलाई न्याय दे। अन्धो सरकार कहाँ छ? टर्च बालेर आउँदैछ भनौँ है त साथीहरू। अन्धो सरकार कहाँ छ? अन्धो सरकार कता छौ? अन्धो सरकार कहाँ छौ? भ्रष्टाचारी।
कर्मचारीहरूलाई कारवाही गर, भ्रष्टाचार भएका फाइलहरू खोल, सहकारी पीडितहरूलाई न्याय दे। दलाल सरकार मुर्दाबाद। अन्धो सरकार कता छौ?
यो ब्यानर एकछिन रोक्नु त, यो भएन, हेर्नु त अलिकति यसो गरौँ प्लिज, यता यो भएन, यो एकदम लथालिङ्ग भयो। ल प्लिज अलिकति यो गरौँ ल।
भाग्दैछन् नेताहरू, भाग्दैछन्। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। जनता मार्न पाइँदैन, भ्रष्ट शासक चाहिँदैन।
साथीहरू, यी एमाले, काङ्ग्रेस, माओवादी लगायतहरूले नै आज सहकारी पीडकलाई चाहिँ संरक्षित गरेर आज तपाईँ हामी माथि ठुलो अन्याय गरिरहेको छ। सहकारी पीडकहरूको तपाईँको आज यत्रा ठुला ठुला बिल्डिङहरू, ठुला ठुला जायदादहरू हुँदा पनि त्यसले जफत गरेर सहकारी पीडितहरूलाई अहिलेसम्म न्याय दिन सकिएको छैन। उहाँहरूको बचतकर्ताहरूले उहाँहरूको बचत फर्काउन सकेको छैन। भागेका सबै सहकारी पीडकहरूलाई पनि अहिले सरकारले लुकाएर राखेको छ। त्यही भएर भनौँ, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडकलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, सहकारी पीडितलाई न्याय दे। माथि हामीलाई हेरेर बसिरहनु भएका साथीहरू, तपाईँहरू पनि यही देशको जनता हो। यिनीहरूले सार्वजनिक सम्पत्ति निजीकरण गरेर देश बेचिरहँदा पनि हेर्दै बस्नुहोस्, र्याली र जुलुसहरू हेर्दै बस्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी, यो पार्टी त्यो पार्टी भनेर बाँडिँदै बस्नुहोस्। साँच्चीकै देशको माया छ भने आउनुहोस्। आजै भ्रष्टाचारीहरूलाई हामीले सिंहदरबार घेरेर जनताको शक्ति प्रमाणित गर्दैछौँ। त्यही भएर माथि ठुलो ठुलो हेर्नुको ठाउँमा आज हामीहरूलाई साथ दिनुहोला। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद। साथीहरू, आज हामी रसियन आर्मीमा भर्ती भएर यो देशमा आफ्नो भविष्य देखेर मर्न तयार छौँ। तर यी भ्रष्टाचारी दलालहरूका विरुद्धमा, सहकारी पीडकहरूको पक्षपोषकहरूको विरुद्धमा आज हामीहरू लड्न तयार छैनौँ। सोही कारणले गर्दा यो देशलाई जोगाउनका लागि, सहकारी पीडितहरूले न्याय पाउनको लागि आज हामीले सिंहदरबार घेर्नै पर्छ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडकलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर। अब सुरक्षाकर्मी साथीहरूले हामीले रोक्ने प्रयत्न अवश्य पनि गर्नुहुन्छ, तर तपाईँ हामी सबै मिलेर यी भ्रष्टहरूको विरुद्धमा लड्नुपर्छ। त्यही भएर म प्रहरी जनता दाई भाइ भन्छु, तपाईँहरू भ्रष्टाचारी भाइ भाइ भन्नुहोला। प्रहरी जनता दाई भाइ, प्रहरी जनता दाई भाइ, प्रहरी जनता दाई भाइ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडकलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद।
युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद। युवा एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टहरू होसियार, होसियार, होसियार। भ्रष्टहरू होसियार, होसियार, होसियार। युवा बेच्न बन्द गर, बन्द गर, बन्द गर। युवा बेच्न बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टहरू होसियार, होसियार, होसियार। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्टहरू होसियार, होसियार, होसियार। भ्रष्टहरू होसियार, होसियार, होसियार। नेपाली अनुहारका विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली अनुहारका विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनताहरू एक हौँ, एक हौँ, एक हौँ।
एकदमै यो जति पनि साथीहरू दायाँ बायाँ हुनुभएको छ सबैजना एकपल्ट एउटै लाइनमा हुनुहोला र दायाँ बायाँबाट हेरिरहनु भएको छ जो जो युवा युवतीहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अब यसमा आउनुहोस्। तपाईँहरूको भविष्य सुनिश्चित गर्न अब सबै आन्दोलनमा उत्रिन जरुरी छ। अघि जसरी अर्जुन भाइले भने जसरी युवाहरू रसियन आर्मीमा युक्रेनमा गएर मर्न तयार छन्, तर आफ्नै देशमा हक र अधिकारका लागि लड्न तयार किन छैनन्? किन हामीले अरूलाई अरबौँ खरबौँ रुपियाँ लुट्न दिइरहेका छौँ? अब यिनका विरुद्धमा लडेर हामी यही आफ्नै देशमा आफ्नै भूमिमा आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ। यो कुरो युवाहरूले याद राख्नुहोस्। तपाईँहरू दिनभरि आफ्नो जागिरी जब नपाएर, जागिरी भए पनि चित्त बुझ्दो नभएर आज विदेश हुनुपर्ने बाध्यता छ। आज अर्को कुरा म के भन्न चाहन्छु भने भर्खरै मात्र यो देशका शासकहरूले सुरक्षाकर्मीलाई उनीहरूले के सोच्छन्? आफ्नो दास सोच्छन्। यो दासीपनाबाट बन्द गराउनुहोस्। अब तपाईँ हामी मिल्नुपर्छ। यिनीहरूले जसरी तपाईँको प्रमुखलाई जसरी जिब्रो थुत्छु भन्ने आँट गरे, त्यसरी अब तपाईँहरूले पनि जनताको छातीमा गोली होइन, जनताको शरीरमा लट्ठी होइन, अब तिमीहरूको छातीमा गोली र तिमीहरूको शरीरमा भाटा वर्षाउँछौँ भनेर त्यतातिर फर्किनुहोस्। अनि मात्र यो देश बन्छ। हो कि होइन साथी हो? अनि मात्र बन्छ देश। देश बनाउनका लागि तपाईँ हामी एकबद्ध हुनुपर्छ, एउटै आवाज बन्नुपर्छ। यो देश भ्रष्टाचारीहरूले सकिसके। यिनीहरूले लगेर विभिन्न देशमा खरबौँ रुपियाँ थुपारेर राखेका छन्, तर यहाँ एउटा नागरिक औषधि खान नपाएर छटपटिएर मरिरहेको छ। यही सहकारी पीडित औषधि नपाएर छटपटिएर मरेको छ। तर यी सरकारलाई कुनै पनि वास्ता छैन, मतलब छैन। जनता मरोस् कि सिद्धियोस्, प्रत्येक दिन दुर्घटना भइरहेका छन्, तर न त कुनै चेक जाँच छ, न एउटा समिति बन्छ, त्यो समितिले एउटा प्रतिवेदन बनाउँछ, एउटा बाक्समा त्यो प्रतिवेदन बन्द गर्ने बाहेक अरू केही काम हुँदैन यो देशमा। उल्टो तलब भत्ता दिनका लागि आफ्ना कार्यकर्ता पाल्नलाई यो देशमा समिति बन्छ साथी, हो कि होइन? त्यसैले अब भ्रष्टाचारीहरू लखेट्नुपर्छ, भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ, युवाहरूले यो देश चलाउनुपर्छ। दायाँ बायाँ रहेका सबै आउनुहोस्, आउनुहोस्, भ्रष्टाचारका विरुद्ध, सहकारी ठगका विरुद्ध, विभिन्न ठगका विरुद्ध फाँसी दे।
भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। हाम्रो बचत फिर्ता गर,
हाम्रो बचत फिर्ता गर, भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। सम्पूर्ण नेपाली एक हौ, सम्पूर्ण जनता एक हौ, सम्पूर्ण जनता एक हौ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
वरिपरि बसेर जतिले पनि हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि यो आन्दोलनमा साथ दिनुहोला। तपाईँकै दाजुभाइ, दिदीबहिनी, अङ्कल आन्टी सबैजना सहकारी लघुवित्त ब्याङ्किङबाट पीडित छन्। तपाईँहरू हेरेर नबसिदिनु होला, यो आन्दोलनमा साथ दिनुहोला। आज कसैलाई गाह्रो पर्दा हजुरले साथ दिनुभयो भने भोलि हजुरलाई गाह्रो पर्दा पनि सबैले साथ दिनेछन्। सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, तरकारी बेचेर जमाएको रकम फिर्ता गर, जनता लुट्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, बचत रकम फिर्ता गर, झुटो सहमति चाहिँदैन, सहकारी मन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, सिंहदरबार खाली गर, सिंहदरबार खाली गर, सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
जुन संयोजकहरू हुनुहुन्छ, भोलिन्टियर साथीहरूले भोलिन्टियर एकदमै यहाँ दायाँ बायाँ भएका सबैजना दायाँ बायाँ हिँड्ने होइन। आज पानीको लागि यो पानी पर्यो भनेर तर्सिने होइन, आज अधिकार खोज्ने दिन हो। त्यसैले सबैजना तल आउनुहोस् है, दायाँ बायाँ हुने होइन। साथीहरू दायाँ बायाँ भयो भने 101 दिन त भयो, 202 दिन हुँदा पनि हामीले न्याय पाउँदैनौँ। त्यसैले आज अन्तिम न्याय खोज्ने दिन हो, त्यसैले सबैजना तल आउनु होला। हस्,
हामी सबैजना कृपया अगाडि हातमा लगाउँ, हातमा हात समातेर अगाडि चाहिँ हामी एउटा फर्स्ट इयरमा बसौँ, बिस्तारै हिँडौँ।
योभन्दा अगाडि
हात समातेर सबै सरकारीमा पैसा खसिएको छ होला, हेरेर बस्नुभन्दा पनि यो आन्दोलनमा सरिक हुन अनुरोध गरिरहेको छु। नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, सहकारीको पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, समग्र वित्तीय पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। वित्तीय पीडितलाई न्याय दे, सहकारीको बचत रकम फिर्ता गर, सहकारीको बचत फिर्ता गर। हामीलाई थाक्ने छुट छैन, जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवाहरू आइसके भन्छु, सिंहदरबार खाली गर भन्नु होला। युवाहरू आइसके, सिंहदरबार खाली गर। युवाहरू आइसके, सिंहदरबार खाली गर। युवाहरू आइसके, सिंहदरबार खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। विद्या पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। विद्या पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफियालाई संरक्षण गर्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफियालाई संरक्षण गर्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवाहरू आइसके, सिंहदरबार खाली गर। युवाहरू आइसके, सिंहदरबार खाली गर। युवाहरू आइसके, सिंहदरबार खाली गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। वित्तीय पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सरकारको बचत रकम फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सरकारको बचत रकम फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। माफियाको सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफियाको सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। जनतालाई मार्ने सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। जनतालाई मार्ने सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। वित्तीय पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। हाम्रो बचत फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो बचत फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
देशैभरिका सहकारी पीडित एक हौँ, देशैभरिका सहकारी पीडित एक हौँ। हे सरकार न्याय दे, पीडित मरिसक्यो न्याय दे। 16 महिनासम्म सरकारी पीडितलाई न्याय दिने सरकार चाहिँदैन। 16 महिनासम्म सरकारी पीडितको माग पुरा गर्न सक्ने नालायक सरकार चाहिँदैन। 16 महिनासम्म सरकारी पीडितको माग पुरा गर्न सक्ने नालायक सरकार चाहिँदैन। हे सरकार न्याय दे। 16 महिनासम्म सरकारी पीडितको मागलाई पुरा गर्न सक्ने नालायक सरकार चाहिँदैन। सरकारी पीडित मरेर सडकमा उडाउन सक्ने सरकारी मन्त्री राजीनामा दे। सरकारी पीडित मर्दै सडकमा उडाउन सक्ने सरकारी मन्त्री राजीनामा दे। सरकारी पीडितलाई न्याय दे। हे सरकार न्याय दे। सरकारी पीडित महासङ्घ जिन्दाबाद, सरकारी पीडित महासङ्घ जिन्दाबाद, सरकारी पीडित महासङ्घ जिन्दाबाद।
सडकमा छौँ, तपाईँहरू छिटोभन्दा छिटो जोडिनुहोस्। यहाँ छौँ हामी, नितान्त यहाँ छौँ।
सहकारी पीडित जिन्दाबाद। नालायक सरकार चाहिँदैन, नालायक सरकार चाहिँदैन। जनताको रगत चुस्ने सरकार चाहिँदैन। नेपाली जनताको रगत चुस्न पाइँदैन। नालायक सरकार चाहिँदैन। व्यक्तित्व विरुद्धका विरुद्धमा यो सरकार अगाडि बढ्दैन। नेपाली जनताको चाहना पुरा गर, नेपाली जनताको चाहना पुरा गर। सहकारी पीडित जनताको रकम फिर्ता गर, सहकारी जनताको रकम फिर्ता गर, सहकारी जनताको रकम फिर्ता गर।
सम्पूर्ण देशभरिका सहकारी पीडित एक हौँ। भ्रष्टाचारीलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर्न नसक्ने मन्त्री बलराम अधिकारी राजीनामा दे। सहकारी ठगका मतियार होसियार। सहकारी ठगलाई कारवाही गर्न नसक्ने यो सरकार राजीनामा दे। यो देशको प्रधानमन्त्री राजीनामा दे। सहकारी ठगका मतियार होसियार। ठगलाई संरक्षण गर्न पाइँदैन। भ्रष्टाचारीहरूका मतियार होसियार। भ्रष्टाचारीहरूका मतियार होसियार। भ्रष्टाचारीहरूका मतियार होसियार। खोलाको मापदण्ड खारेज गर। जनतालाई मार्न पाइँदैन। काठमाडौँवासी मार्न पाइँदैन। मूलवासी मार्न पाइँदैन। सहकारी ठगका मतियार होसियार। भ्रष्टाचारीका मतियार होसियार।
त्यति मात्रै नभएर युवाहरूलाई पनि रोजगारीको सुनिश्चित गर्न सकेको छैन।
भ्रष्टाचारीका मतियार होसियार।
त्यही भएर यो दलाल सरकार, माफियाहरूद्वारा नियन्त्रित भ्रष्टाचारी सरकारको विरुद्धमा आज हामी सिंहदरबार घेर्न आएका हौँ।
सहकारी ठगलाई कारवाही गर। सहकारी ठगलाई कारवाही गर।
हजुर,
सहकारी ठगका मतियार होसियार।
होइन, हामीले अँध्यारो भयो, त्यो उज्यालो देखाउनका लागि आज हामीहरू अगाडि बढिरहेका छौँ।
आदरणीय सम्पूर्ण सहकारी पीडित साथीहरू, हामीलाई सरकारले सहकारीमा मात्र होइन, तपाईँको पटक पटक सडक विस्तारमादेखि लिएर पटक पटक खोलाको मापदण्डमा लिएर लेखेर उपत्यकावासीलाई एकदमै एकदमै आफ्नो हिसाबको आफ्नो सरकारको कानुन ल्याएर उपत्यकावासीलाई ठग्दैछ।
सरकारले सहकारी पीडितको तपाईँको आजको दिनमा पीडा देखेको छैन, आत्महत्या
अब उपत्यकावासी त्यत्तिकै चुप लागे पर्दैन। सहकारीमा रकम राख्यो, उहाँहरूले कुम्लाएर हिँड्ने, उहाँहरूले नै लाइसेन्स बनाएर त्यहाँ व्यक्तिहरूलाई कुम्लाएर हिँड्ने चाहिँ रणनीति बनायो। त्यसपछि सम्पूर्ण विकास यिनीहरूको काममा चाहिँ हामीहरूले दिएका, हामीहरूले नै राखेका खोलाका मापदण्डलाई अझ अगाडि बढाएर अब घरबार विहीन बनाउँदैछ। उपत्यकावासी साथी दाजुभाइ दिदीबहिनीहरू, जमिन सकिँदैछ तपाईँहरूको, जग्गा सकिँदैछ तपाईँहरूको, घर सकिँदैछ तपाईँहरूको, सहकारी पैसा राखेर सहकारीमा लगाएका छन् तपाईँहरूको, अब त्यो पैसा पनि सकिँदैछ।
हाम्रो कर्म भइरहेछ। आज दलाल भ्रष्टहरूले राज्यको ढुकुटीलाई दोहन गरिरहेछन्।
उठ्नुहोस् ललितपुर, काठमाडौँ, भक्तपुर, किर्तिपुरका साथीभाइहरू उठ्नुहोस्, आउनुहोस्, जान्नुहोस्।
तपाईँ हामी चाहिँ सहेर बसेका छौँ, कानमा तेल हालेर बसेका छौँ। अब नेपाली जनता जाग्न आवश्यक छ। भ्रष्टाचारी नेताहरूको विरुद्धमा एकजुट भएर अगाडि बढ्न आवश्यक
जहाँबाट सडकबाट उहाँहरू सदनमा पुगेका थिए, सदनबाट प्रधानमन्त्री बनेको थिए, अब उहाँहरूलाई सडकमा ल्याएर हामीहरूलाई जानेछौँ।
हामी 10,000 छ आज हाम्रो भिड, यो 10,000 1 लाखमा परिणत हुन अब समय लाग्दैन।
युवाहरू आइसकेका छन्, युवाहरूले गरिसकेका छन्।
अनि भ्रष्टाचारी नेताहरूको विरुद्धमा
अब बोल्छ नेपाल, अब बोल्छ नेपाल। युवा रहनेछन् सहकारीको युवा रहन्छन्। अब संसद भवनभित्र अब सिंहदरबार खाली हुन्छ सडकबाट, अब संसद भवन खाली हुन्छ सडकबाट, सडकबाट हामीले चाहिँ उचाइमा लानेछौँ। त्यसकारण सम्पूर्ण साथीहरू, सम्पूर्ण युवा साथीहरू, तपाईँहरूलाई म के भन्नु चाहन्छु भने छोडिरहने हो, हेरिरहने हो भने कुन्चेलाई, हाम्रो घाँटीमा कुच्ने हिँड्ने यिनले राख्छन् जो 25औं 40औं वर्षदेखि राज गर्दै आएछन्, यिनीहरूलाई गर्दैन, यिनीहरूलाई हुँदैन।
भ्रष्टाचारीहरूको कालो समाज जनकारबाही अवस्थामा भएका यो देशका लागि लड्न हामी तयार छौँ। हाम्रो प्राण हामी तयार छौँ। होइन,
त्यसकारण युवा हो, आऊ, जाग, हिँड।
प्रहरीले
सहकारीलाई पनि तिनीहरूले न्याय, यहाँको सरकारलाई पनि तिमीहरूले विस्थापित गरेर संसद भवन जाऊ। अब युवाले चलाउँछ देश। अब हाम्रो स्पष्ट भन्न चाहन्छु। धन्यवाद।
यो रविन्द्र
सडकमा उत्रिएको हामी आज अहिले अनसन बसेको मात्र 100 दिन भयो, तर सडकमा हे सरकार, हे सरकार, दलाल सरकार भनिदिएको आज 16 महिना भयो। आज सहकारी पीडित बौलाइसकेको छ। यो बौलाएको सरकारी पीडितले
के भन्न चाहन्छु भने सहकारी पीडित बचतकर्ताको बचत त फिर्ता गर्न सक्दैन भने यो देशमा कहाँ छ न्यायालय, कहाँ छ न्याय, कहाँ छ कानुन? कानुनका भरौटेहरू छन्, कानुनलाई बेच्नेहरू छन्, दलालीहरू गर्नेहरू छन् कानुनको।
आज सहकारी पीडित हे सरकार न्याय दे, न्यायको भीख देखिएको आज 16 महिना भइसक्यो।
तर सुशासन कायम गर्ने, न्याय कायम गर्ने यहाँ कोही पनि देखिँदैन। त्यसै कारणले ठगलाई तत्काल कारवाही गर्नको लागि माग गर्दै 16 महिनादेखि नितान्त सडकमा हामीले गरिरहेको यो आन्दोलन यहाँ हेरिरहनु भएको छ।
16 महिनासम्म यो दलाल र यो हतियार सरकारले हामी सहकारी पीडितको माग र प्रस्तावलाई यदि स्वीकार्न सकेको होइन दलाल सरकार, तरै हामीले सिंहदरबार रात बालेर विदेश सरकारले सक्ने सहकारी पीडितको अवकाश भन्न चाहन्छु।
यहाँ हामीले टर्च ल्याएर खोजिरहेका छौँ, कहाँ छ सरकार? छ भने दिउँसै टर्च बालेर खोज्नुपर्ने यो अवस्था बनाएको छ। दात्री बाबा वज्राचार्यका श्रीमान यहाँ राजेन्द्र स्थापितको मृत्यु भयो, तर सरकार सडकमा आयो।
किनकि आज सहकारी पीडित बौलाइसक्यो, सहकारी पीडित बौलाइसक्यो। अब बौलाएको मान्छेलाई, बौलाएको व्यक्तिलाई कुनै पनि नियम र कानुन लाग्दैन।
आमोद चतुर्वेदीको मृत्यु भयो, उनले सुसाइड गरे आफ्नो पैसा नपाएका कारणले गर्दा, तर सरकारले सुनेन।
यो पागल अवस्थाको सहकारी पीडितले त नेपाललाई काट्न सक्छ, मार्न सक्छ, सक्छ, गर्न सक्छ, तर आज यो 16 महिनाको पीडितमा पनि तैँले हतियार सरकारले हामी पीडितमाथि
अब यो सरकार हाम्रो लागि छ भन्ने कुरा हामीले भनिसकेका छौँ। नेपाली नागरिकले अब सरकार भएको अनुभूति गरेका छैनन्। अब सरकारलाई लखेट्ने चाहिँ महसुस गर्दैछन्। यी नागरिक लखेट्नका लागि आएको हो कि होइन? हामी के का लागि आएका हौँ?
त्यसले गर्दा
यो सरकारलाई लखेट्छौँ हामी, लखेट्छौँ।
निवेदन गर्न चाहन्छु, यदि सहकारी पीडितलाई छिटोभन्दा छिटो हाम्रो माग र प्रस्तावहरूलाई यदि छिटोभन्दा छिटो तैँले समाधान गरिस् भने हामी सामने हुनेछौँ।
त्यसैले यहाँ हेरिरहनु भएको छ, यहाँ यो राजेन्द्र ताम्राकारजी आउनु भएको छ, यहाँ चाहिँ कुन्ताराजी आउनु भएको छ, सुमन स्वामी आउनु भएको छ। यहाँको हुनार तपाईँहरूको छोरो, यहाँको स्थानीय छोरो यहाँ आइसक्यो।
यदि नत्र भने हामीले ज्वालामुखी विस्फोट भएर हामी सम्पूर्ण सहकारी पीडित सम्पूर्ण अभियन्ताहरू हामी सडकमा आज तीव्र रूपमा ज्वालामुखी विस्फोट भएर निस्किनेछौँ भन्न चाहन्छु।
तपाईँहरू यहाँ हुनुहुन्छ अभियन्ताहरू, यहाँ शैलेन्द्रमान बज्राचार्य स्वयं मन्त्री, पूर्व मन्त्री पनि सडकमा हुनुहुन्छ।
किनकि आज यो देशमा गणतन्त्र छ, गणतन्त्रको नाममा यी दलाल नेताहरूले आज लुटतन्त्र गरिरहेको छ।
यहाँ देख्न सक्नुहुन्छ आज झनै
आज देशलाई खतरो बनाइसकेको छ, देशको अर्थतन्त्र ध्वस्त भइसकेको छ।
जति पनि यहाँ देख्न सक्नुहुन्छ यो सहकारी पीडितको
आज यो देशलाई एउटा विकासको रूपमा बनाइसकेको छ।
यी दलाल नेताहरूले राष्ट्र बौलाइसक्यो।
त्यसले गर्दा सरकार होसियार, हे सरकार होसियार, यस्तो तरिका सरकारप्रति
हामीले कुनै यो सरकारसँग अपेक्षा गरेका छैनौँ। जनताका बचत फिर्ता दिए, यस्ता नालायक सरकार हामीलाई चाहिँदैन। अब हामी सिंहदरबार पस्न तयार छौँ। नालायक सरकार होस गर, अब होस गर, होस गर।
यस्तो तरिका सरकारप्रति देखेका हौँ।
यो जनसागर अब तैँले 14 अञ्चल 75 जिल्लाबाट छेक्न सक्ने छैनस्।
हे दलाल सरकार, हाम्रो बचत पैसा फिर्ता गर।
जनताको रकम फिर्ता दे। अब आइन्दा फिर्ता दिनेस् भने हामी तँलाई नङ्ग्याउने छौँ।
सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
ठग सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
सहकारी मन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, जनता मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे। कहिलेसम्म जनता मार्छौ? अब हामी सिंहदरबार घेर्छौँ भन्नु है। कहिलेसम्म जनता मार्छौ? कहिलेसम्म जनता मार्छौ? सिंहदरबार खाली गर, जनता अब आइसके, जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन।
सम्पूर्ण युवा जनशक्ति एक हौ। भ्रष्टाचारी मुर्दाबाद। आज हामी जति पनि आएका छौँ यो आन्दोलनमा, यो आन्दोलन सहकारीको मात्रै होइन, यो देशभरि भएका विभिन्न जघन्य भ्रष्टाचारको विरुद्धको आन्दोलन हो। त्यसैले म के भन्न चाहन्छु भने भ्रष्टाचारीहरू विरुद्ध विभिन्न न्याय दिनको लागि छानबिन समिति बने, तर त्यो समितिले आजसम्म न्याय दिन सकेको छैन भने यो अन्धो सरकारलाई दिउँसै टर्च बालेर आज हामी खोजिरहेका छौँ।
यहाँ देख्न सक्नुहुन्छ यो आक्रोश, यो सहकारी पीडितको आक्रोश यहाँहरूले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, जसरी उहाँहरूले यो आक्रोश देखाइरहनु भएको छ, 16 महिना बितिसक्दा पनि सरकारले केही पनि सुनेको छैन र अहिलेसम्म सहकारी पीडित पनि कुनै प्रकारको सरकारले सुनेको छैन भन्दै उहाँहरू आक्रोशित हुनुहुन्छ।
अन्धो सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन,
त्यसैले यो युवाहरू आक्रोशित भएर मामला उठ्छ।
जनतालाई भोकै मार्न पाइँदैन,
यहाँले देख्न सक्नुहुन्छ अन्य युवाहरू सहकारी पीडितको ढुक्कै भित्रबाट
जनता लुट्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई फाँसी दे, केपी तेरो पाराले, केपी तेरो पाराले, सहकारी ठाउँलाई मुर्दाबाद, सहकारी ठाउँलाई कारबाही गर, भ्रष्ट सरकार मुर्दाबाद। साथीहरू, आज जति पनि हामी आन्दोलन गरिरहँदा यो रोडको छेउछाउमा उभिनुभएका युवाहरू हुनुहुन्छ नि, तपाईँहरू पनि यो देशको नागरिक हो। यदि यो देशलाई साँच्चीकै माया गर्नुहुन्छ भने छातीमा हात राखेर यो सडकमा आएर हामीलाई साथ दिनुहोस्। त्यसपछि मान्छौँ तपाईँहरू पनि नेपाली हो भनेर। जति देशको माया हामीलाई छ, जतिकै हाम्रो अधिकार छ यो देशमा, त्यत्तिकै तपाईँहरूको पनि अधिकार छ। यो देशका विभिन्न बुढाखाडाहरूले यो देश चलाएर नेपाली काङ्ग्रेसले, नेकपा माओवादीले, नेकपा एमाले मात्रै पटक पटक सरकारमा नेतृत्व गर्दै आएर के पाएको हामीले? आज जनताले न्याय पाएको भए सडकमा रुँदा रुँदै हामी आउँथ्यौँ त, आउनु पर्दैन नि। त्यसैले म के भन्न चाहन्छु भने तपाईँ हाम्रो न्यायको लागि, यो देशमा शान्ति सुशासन कायमको लागि, यो भ्रष्टाचारीहरूलाई जेल खोज्नको लागि तपाईँ हामी सडकमा आउन आवश्यक छ। आजको दिनमा पनि हामी सडकमा आउन सकेनौँ। यो पार्टी, त्यो पार्टी, यो नेताको मान्छे भन्दै तपाईँहरूले तलुवा चाट्दै बस्ने हो भने तपाईँहरू नेपाली हो भनेर धिक्कार छ। यो देश गएर गयो हुन्छ। हेर्नु, अन्ध सरकार मुर्दाबाद, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी पीडितहरूलाई न्याय दे, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी ठाउँलाई संरक्षण गर्ने सरकार मुर्दाबाद।
हाम्रो बालबच्चा पढ्ने सुरक्षित।